म काठमाडौँको क्षेत्र नम्बर 1 को प्रकाश मानसँग चुनाव लड्दैछु। एक वर्षमा 7-8 करोड रुपियाँ संसद विकास कोषको पैसा पाइन्छ।
हजुर।
त्यसरी गर्दा यिनी 15 वर्षमा 15 छक्का 90 करोड चाहन्छन् यिनले संसद विकास कोषको पैसा लिइसके। अब नेपाली जनताले काठमाडौँको क्षेत्र नम्बर 1 मा प्रकाशमानलाई फेर्ने, प्रकाशमान अब हार्नुपर्छ, अब नयाँ मान्छे ल्याउनुपर्छ भनेर अभियानमा लागेका छन्।
हजुर।
यिनीहरूले पारित गरे भने यिनीहरू नङ्गिन्छन् नि त, विश्वले हेर्छ नि त। गिरिजाले महाकाली बेच्दाखेरि महाकालीको हक मैले दिलाएँ, बिजुली र पानी आदि पायो।
हजुर।
यो देशमा बारम्बार नागरिकता बाँडेर फिजी र सिक्किम बनाउने योजना थियो, त्यो फिजी र सिक्किम बनाउने काम मैले रोकेँ। माधव नेपालले र तपाईँको बाबुराम भट्टराईले ललिता निवासको 143 रोपनी जग्गा खाए। मैले मात्रै यो प्रश्न नउठाएको भए अहिले तपाईँ हामी नेपाली हुन पाउने थिएनौँ। अहिले प्रकाशमान सिंह त यो अहिले राष्ट्रपतिले नागरिकता विधेयक जुन रोक्नुभयो, यो विधेयक प्रमाणीकरण गर्ने अथवा यो विधेयक पास गर्ने मान्छे त प्रकाशमान सिंह अथवा नेपाली काङ्ग्रेस हो नि। म दुईटा जिल्लासँग जोडिन्छु। एउटा म पढेँ लेखेँ झापामा एसएलसीसम्म, म जन्मेँ भोजपुरसम्म, 1-2 कक्षा मैले भोजपुरमा पढेँ।
हजुर।
यो भोजपुरमा जन्मेको मान्छेले यिनीहरूलाई यो काङ्ग्रेसकालाई गिरिजाप्रसाद कोइरालालाई ठेगान लायो भनेर भोजपुरको नाम खडा गरेँ। झापामा पढेका मान्छेले काठमाडौँमा गएर हामीले झापाका मान्छेको चाहिँ नाक ठाडो पारो। देशको कुरो गर्ने भीम रावललाई टिकट दिएन, देशको कुरो गर्ने गङ्गा चौधरीलाई टिकट दिएन, देशको कुरो गर्ने तपाईँको चाहिँ मिलेन्द्र रिजाललाई टिकट दिएन। मलाई धेरै आशंका के छ भने यही संसदले यो देश समाप्त पार्दैछ। यिनीहरूले त देश यो 12 बुँदे यसैका त्यसैका लागि आएका हुन्, प्रचण्ड यसैका लागि आएको। मैले संसद सदस्य भएँ भने संसदको नाताले पाउने तलब भत्ता म खान्न। प्रकाशमानले म तलब भत्ता खान्न भने भनेनन्, रविन्द्र मिश्रले तलब भत्ता खान्न भनेनन्।
भनेको छैन।
वीरगन्जमा एउटा के तिवारी भन्नेको एउटा हत्याकाण्ड थियो, त्यहाँ एउटा के चाहिँ माओवादीको के एकजना शाह के शाह छ, त्यो शाहलाई मुद्दा लाउनु पर्थ्यो, अहिले स्वतन्त्र उम्मेदवार उठेको छ। बाबुरामले प्रभु शाहले मारेको हो त्यो तिवारीलाई, बाबुरामका कारणले प्रभु शाहलाई मुद्दा लागेन। त्यो बाबुरामको आदेश कार्यान्वयन गर्ने त रमेश खरेल हुन् नि त। रविन्द्र मिश्रजीले राम्रो चाहिँ तपाईँको एउटा ठुलो कान्तिपुर जस्तो पत्रिका चलाए हुन्छ, कान्तिपुर जस्तो टिभी चलाए हुन्छ, ठुल्ठुलो अनलाइन पत्रिका चलाए हुन्छ। उहाँको विज्ञता त्यहाँ छ नि, उहाँको विज्ञता संविधानमा होइन, ऐन कानुन बनाउने होइन। कसले टिकट पाए भने अपराधी, भ्रष्टाचारी, ज्यानमारा, गुन्डा, यो देशको ललिता निवास खाने माधव नेपाल 143 रोपनी जाने खाने, जो म अहिले सर्वोच्च आत्मा मुद्दा लैरहेको छु, माधव नेपाललाई र बाबुरामलाई थुन्नुपर्छ भनेर। प्रचण्डलाई के थाहा छ? मान्छे कसरी मार्ने थाहा छ, ब्याङ्क कसरी लुट्ने थाहा छ, विकास गर्ने थाहा छैन। शेरबहादुर देउपा 30 वर्ष के अरे 5-6 वर्ष 6 कार्यकालमा प्रधानमन्त्री भए।
मन्त्री भयो।
डडेलधुरा जानुहोस् त, उनको डडेलधुराको अस्पताल केही दिन अगाडि कान्तिपुर पत्रिकाले टहरामा रहेछ डडेलधुराको अस्पताल, सुँगुरको खोर जस्तो छ इमर्जेन्सी। प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो।
यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यति बेला देश प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमिँदैछ। तपाईँ पनि काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी उठ्नु भएको छ, के कस्तो छ तपाईँको योजनाहरू?
अब पहिले हाम्रो नेपालका लागि नेपाली पार्टी जसको निर्वाचन चिन्ह सङ्घ हो, देशभरिको केन्द्रीय प्रतिनिधि सभा र प्रदेश सभाको हामी समानुपातिकमा टोटल उठेका छौँ। अब यहाँ प्रत्यक्षतर्फको काठमाडौँको क्षेत्र नम्बर 1 मा म उठेको छु, काठमाडौँको क्षेत्र नम्बर 2 मा राममणि नेपाल उठ्नुभएको छ, काठमाडौँको क्षेत्र नम्बर 4 मा हाम्रा पोखरेलजी उठ्नुभएको छ, काठमाडौँको क्षेत्र नम्बर 5 मा सागर खड्का यो पार्टीका महामन्त्री उठ्नुभएको छ र काठमाडौँको क्षेत्र नम्बर 7 मा राम नेपाली उठ्नुभएको छ।
हजुर।
अब भक्तपुरको हामी क्षेत्र नम्बर 1 र 2 मा दुईटै ठाउँमा उठेका छौँ। अब हाम्रो निर्वाचन एजेन्डा चाहिँ के हो भने यो व्यवस्था, यी नेता, यी पार्टी चान्चुन जम्मै असफल भए। अब यसको नेपालीले विकल्प खोज्नु पर्यो। जस्तो मेरै हकमा हेर्नुहुन्छ भने म काठमाडौँको क्षेत्र नम्बर 1 को प्रकाशमानसँग चुनाव लड्दैछु।
हजुर, के छ त सम्भावना उहाँसँगको?
अब प्रकाशमानले काठमाडौँमा 15 वर्ष क्षेत्र नम्बर 1मा प्रतिनिधित्व गरे। काठमाडौँको क्षेत्र नम्बर 1लाई यिनले सिनको पनि भाँचेनन्, एउटा पार्क बनाएनन्, एउटा पार्किङ स्थल बनाएनन्, एउटा बाटो ठुलो बनाएनन्, एउटा बच्चा खेल्ने पार्क बनाएनन्।
हजुर
यिनले संसदमा बोलेको कुरो सुनेको पनि छैन नेपाली जनताले। अब यिनले 15 वर्षमा संसद विकास कोषका नाममा एक वर्षमा 7-8 करोड रुपियाँ संसद विकास कोषको पैसा पाइन्छ।
हजुर,
त्यसरी गर्दा यिनी 15 वर्षमा 15 छक्का 90 करोड चाहन्छन्। यिनले संसद विकास कोषको पैसा लिइसके। काठमाडौँका क्षेत्र नम्बर 1मा एक थोपो पनि खर्च गरेका छैनन्। अब म नेपाली जनतालाई के भन्छु भने, अब व्यक्ति नभए त कहाँ देखियो, देखिनुहुन्छ नि तपाईँ, हामी काठमाडौँको क्षेत्र नम्बर 1मा हिँड्छौँ, एउटा पनि केही निर्माण गरेको देखिँदैन।
के उहाँले व्यक्तिगत खर्च गर्नुभयो त त्यसो भए? हजुर
त्यो पैसा त हिसाब खोज्नु पऱ्यो, त्यो पैसा त तपाईँको कर तिरेको, मैले कर तिरेको, तमाम 3 करोड नेपालीले कर तिरेको पैसा हो।
नेपाली।
त्यसपछि अर्को के भने काठमाडौँको क्षेत्र नम्बर 1 को दुईटा तिनवटा समस्या छन्। एउटा यहाँ पार्क छैन, दुईटा यहाँ पार्किङ स्थल छैन, तेस्रो काठमाडौँका क्षेत्र नम्बर 1 लगायत काठमाडौँ उपत्यकाका मान्छेले खानेपानी पाएका छैनन्। यो मेलम्ची आयोजना 46 सालदेखि सुरु भयो। प्रकाशमान 10 चोटि चाहिँ यो चाहिँ जलस्रोत मन्त्री बने, खानेपानी मन्त्री बने, उप प्रधानमन्त्री पनि बने। काठमाडौँको क्षेत्र नम्बर 1लाई मेलम्चीको खानेपानी ल्याएर खुवाउन सकेनन्। र राजाको प्रत्यक्ष शासनमा शाही आयोगले मेलम्ची खानेपानीमा प्रकाशमानले र शेरबहादुर देउपाले भ्रष्टाचार गरौँ भनेर थुनेको थियो।
हजुर,
त्यो भ्रष्टाचारको मुद्दामा सर्वोच्च अदालतले यिनीहरूलाई छोडिदियो, तर भ्रष्टाचारबाट उन्मुक्ति दिएको होइन नि। अहिले राम्रो सरकार भएको भए काठमाडौँका जनताले मेलम्चीको खानेपानी खान पाउँथे। मलाई 1 नम्बर क्षेत्रबाट संसद सदस्य नेपाली जनताले दिए भने पहिलो प्रश्न म संसदमा कसको गल्तीको कारणले क्षेत्र नम्बर 1 का जनताले खानेपानी खान पाएनन्, त्यो कसको गल्तीको कारणले त्यो मेलम्ची आयोजना यो अवस्थामा पुग्यो, तपाईँ हाम्रा टाउकामा ऋण चाहिँ लागेको लागै छ। त्यसमा म व्यापक रूपमा अनुसन्धान गर्छु, व्यापक रूपमा छलफल गर्छु र त्यसको जरैमा पुग्छु। अब अर्को मैले काठमाडौँको क्षेत्र नम्बर 1लाई पार्कको कुरो गर्नुभयो, मैले अघि भने यो बागमतीको पुलभन्दा पूर्वतर्फ, प्रसुति गृहभन्दा चाहिँ दक्षिणतर्फ र धोबी खोलाको पुलभन्दा चाहिँ पश्चिमतर्फ 500 रोपनी बागमतीले छोडेको खाली जग्गा छ। त्यो खाली जग्गामा अहिले सुकुम्बासी बसेका छन् र बिहान बेलुका गजाडीले गाजा खान्छन्। त्यो 500 रोपनी जग्गामा राम्रो पार्क बनायो भने काठमाडौँका क्षेत्र नम्बर 1 का जनता, थापाथली, त्रिपुरेश्वर, त्यसपछि बुद्धनगरका मान्छेले त्यो पार्कमा घुम्न पाउँछन्। पार्क मात्रै बनाएर पुग्दैन।
होइन, पार्क बनाएर के त्यसलाई जस्तै अब त्यहाँ आउने पर्यटकहरूसँग हामीले पैसा लिएर गर्छौँ कि त्यो खुल्ला रूपमा?
होइन, त्यसको यस्तो छ, पहिलो त पार्कभन्दा तल 3-4 तला अन्डरग्राउन्ड पार्किङ गर्न सकिन्छ।
हजुर
जस्तो अमेरिकातर्फ, बेलायततर्फ विकसित देशमा 11 तलासम्म अन्डरग्राउन्ड पार्किङ देखिन्छ र त्यो पार्कको चाहिँ जति पैसा असुल गर्छ तल पार्किङ राखिन्छ नि, त्यो पार्किङको पैसा असुल हुन्छ, त्यो चाहिँ पेवाला पार्किङ राखिदिने।
हजुर
अनि त्यहाँबाट त्यो पार्कको चाहिँ तपाईँको गाडी पार्किङ र मोटरसाइकल पार्किङ गरेको पैसाबाट उठेको पैसाले पार्क चलाउन जो पनि जान पाउने। फेरि जसरी पारिपट्टि युएन पार्क छ, त्यो युएन पार्क जस्तै त्यो पनि त्यो राम्रो व्यवस्थित छैन।
हजुर,
त्यहाँ भयो भने काठमाडौँको त्रिपुरेश्वर, थापाथली, कुपन्डोल, बुद्धनगर र सर्वोच्च अदालत समेतको पार्किङको समस्या समाधान हुन्छ।
समाधान
त्यसपछि के हो भने माथिल्लो तलामा हामी बगैँचा बनाएर पार्क बनाउन सक्छौँ। त्यसपछि अर्को बानेश्वर एरियामा पार्किङको ठुलो समस्या छ, त्यसका लागि हामी 3 कुनेको खाली जग्गा अहिलेसम्म तपाईँ हामीले देखेको खालीको खाली छ।
खाली नै छ।
त्यहाँ 3टा सुर छन्। एउटा सुरमा गौतम बुद्धको मूर्ति स्थापना गर्ने, एउटा सुरमा तपाईँको मञ्जुश्री जसले काठमाडौँ उपत्यकालाई काटेर पानी बगाएर यो मान्छे बस्न योग्य बनाउनु भयो, त्यो मञ्जुश्रीको त्यो इतिहास जीवित राख्नलाई एउटा सुरमा चाहिँ मञ्जुश्रीको मूर्ति राख्ने, अर्को एउटा सुरमा किराँतेश्वर महादेव अथवा किराँत धर्मवाला कोही गुरुको फोटो राख्ने, मूर्ति राख्ने, तल 4 तला चाहिँ अन्डरग्राउन्ड पार्किङ राख्ने, एक तला माथि पार्किङभन्दा माथि ध्यान केन्द्र बनाउने। हिन्दूका धर्मावलम्बी पनि त्यहाँ ध्यान गर्छन्, बुद्धका धर्मावलम्बी पनि ध्यान गर्छन्, त्यसपछि किराँत धर्मका धर्मावलम्बी पनि त्यहाँ ध्यान गर्छन्। र चाहिँ एयरपोर्टबाट आउँदाखेरि एउटै पार्कमा तिनवटा धर्मका चाहिँ तपाईँको मूर्ति स्थापना भएको कारणले नेपालमा धार्मिक चाहिँ तपाईँको सद्भावना भएको देश रहेछ भनेर त्यहाँबाट परिचय हुन्छ र पार्किङको समस्या हुन्छ। कहाँसम्मको पार्किङको समस्या हुन्छ, समाधान हुन्छ भन्दाखेरि कोटेश्वर एयरपोर्ट, एयरपोर्टको भन्सार र बानेश्वरको तपाईँको चोकदेखिको पार्किङको समस्या समाधान हुन्छ र माथि भव्य पार्क बनाइदिने, माथि गौतम बुद्धको स्ट्याचु राख्ने एक कुनामा, अघि मैले भने मञ्जुश्रीको भने अर्को कुनामा, अर्को एउटा कुनामा किराँतेश्वर महादेव अथवा किराँत धर्मका एउटा तपाईँको उनका चाहिँ प्रमुख पात्रको त्यहाँ चाहिँ मूर्ति बनाइदिने। त्यसै गरी काठमाडौँको अर्को एउटा तपाईँको पार्कलाई समस्या समाधान गर्ने पार्किङ क्षेत्र भनेको शङ्ख पार्क महाराजगञ्जमा, त्यहाँ 500 रोपनी जग्गा छ। अहिले गजाडीले गफ गफ गर्ने र लभ गर्ने पार्क भइरहेछ, त्यो दुर्दशाको अवस्था छ। त्यहाँ 4-5 तला तल चाहिँ पार्किङ गरिदिने अनि माथि चाहिँ तपाईँको चाहिँ पार्क बनाइदिने हो भने यो कुरो हामी संसदमा पुग्यौँ भने काठमाडौँ महानगरपालिकाका बालनसित समन्वय गरेर काठमाडौँको पार्कको समस्या र पार्किङको समस्या समाधान गर्छौँ। अर्को अघि मैले भने पानी, यो मेलम्ची आयोजना कसको गल्तीको कारणले यो पानी आएन? अब 15 वर्ष हुँदा क्षेत्र नम्बर 1 का जनताको समस्या प्रकाशमानले समाधान गरे त? समाधान गरेनन्। उनलाई त यो संसद विकास कोषको पैसा खाएर त्यो पैसाको एक एक हिसाब किताब म खोज्छु। यिनले हिनामिना गरेको छ भने अख्तियारमा उजुर हाल्न जान्छु। अहिले चाहिँ के भयो भने संसद विकास कोषको पैसा चाहिँ यी राजनीतिज्ञ र संसद सदस्यलाई दाइजो दिएको जस्तो, बिर्ता दिएको जस्तो जथाभावी एक थोपो खर्च गरेको मानिसहरूमा देखिँदैन। क्षेत्र नम्बर 1 मा हामीहरूलाई चाहिँ कर तिरेको पैसा हामीहरूले दिने। अर्को मैले के भने अब नेपाली जनताले काठमाडौँको क्षेत्र नम्बर 1 मा प्रकाशमानलाई फेर्ने भनेर धेरै मान्छेहरू प्रकाशमान अब हार्नुपर्छ, अब नयाँ मान्छे ल्याउनुपर्छ भनेर अभियानमा लागेका छन्। अब म चाहिँ के हो भने संसद भनेको देश रक्षा गर्ने सिपाही पठाउने ठाउँ। अब त्यो सिपाही चाहिँ
तपाईँका भिजनहरूलाई अब संसदमा त बहुमतबाट पारित हुनुपर्छ के, अनि फेरि यो सत्ता गठबन्धन र ठुला दलका नेताहरूले जिते भने पारित गर्न देलान् त?
होइन, पारित गर्न त्यहाँ चाहिँ उ गर्नुपर्छ, त्यहाँ धरना दिनुपर्छ, बोल्नुपर्छ। यिनीहरूले पारित गरे भने यिनीहरू नङ्गिन्छन् नि त, विश्वले हेर्छ नि त, देशभरिका जनताले हेर्छ नि त। मैले जब ठिक कुरो उठाउँछु त्यो ठिक कुरो उठेको कुरो यिनीहरूले विपरीत पास गरे भन्दै त जनताले यिनीहरूलाई तपाईँको चाहिँ बिदा गर्छन्। त्यसैले जनताको कुरो बोल्दा मैले भन्नुहोस् त कतिचोटि यो देशको लागि गिरिजाले महाकाली बेच्दाखेरि महाकालीको हक मैले दिलाएँ, बिजुली र पानी आदि पायो। यो देशमा बारम्बार नागरिकता बाँडेर फिजी र सिक्किम बनाउने योजना थियो, त्यो फिजी र सिक्किम बनाउने काम मैले रोकेँ। यो देशमा नेपालका उद्योग कल कारखानामा विदेशीलाई काम ल्याउने श्रम ऐन 2048 आयो, नेपालीलाई उद्योग कल कारखानामा नेपालीले मात्रै काम पाउँदछ भनेर मैले मुद्दा गराएर नेपालीलाई हक दिलाएँ। अर्को कुरो 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन जारी गर्दा यिनीहरूले के भने भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिज्ञलाई अख्तियारले कारबाही गर्न नपाउने कानुनी व्यवस्था ल्याए। त्यो कानुनी व्यवस्था मैले बदर गरेर अहिले हरेक मान्छेलाई अख्तियारले छानबिन गर्न पाउँछ। अर्को माधव नेपालले र तपाईँको बाबुराम भट्टराईले ललिता निवासको 143 रोपनी जग्गा खाए। कसैले बोले? प्रकाशमानले बोले? बोलेनन्।
बोलेनन्
मसित प्रतिस्पर्धा गरेका रविन्द्र मिश्रले गरे हलो पार्टीका, अनि मसित प्रतिस्पर्धा गर्दै गरेका रमेश खरेलले त्यो प्रश्न उठाए र मसित प्रतिस्पर्धा गर्दै गरेका अहिले चाहिँ तपाईँको पुकार बाम पनि आएका छन् क्षेत्र नम्बर 1 मा। कसैले यो प्रश्न उठाए? मैले मात्रै यो प्रश्न नउठाएको भए अहिले तपाईँ हामी नेपाली हुन पाउने थिएनौँ। अहिले प्रकाशमान सिंह त यो अहिले राष्ट्रपतिले नागरिकता विधेयक जुन रोक्नुभयो, यो विधेयक प्रमाणीकरण गर्ने अथवा यो विधेयक पास गर्ने मान्छे त प्रकाशमान सिंह अथवा नेपाली काङ्ग्रेस हो नि।
नेपाली
त्यसैले काठमाडौँका क्षेत्र नम्बर 1 का मान्छेले के भन्दा रहेछन् भने देश जोगाउने मान्छेलाई चाहिँ संसदमा सिपाही पठाउने, त्यो त्यो देश जोगाउने काम बालकृष्ण न्यौपानेले गत 30 वर्षदेखि गरिराखेका छ। अब त्यो कुरो संसदमै गएर गर्न पायो भने मात्रै प्रभावकारी हुन्छ। जस्तो अहिले बानेश्वरका मान्छेले के भन्दा रहेछन् भने बल्ल ठिक उम्मेदवार फेला पार्यौँ बालकृष्ण न्यौपाने, यो देशका लागि लडिराखेको, भ्रष्टाचारको विरुद्धमा लडिराखेको। म दुईटा जिल्लासँग जोडिन्छु, एउटा म पढेँ लेखेँ झापामा एसएलसीसम्म, म जन्मेँ भोजपुरसम्म, 1-2 कक्षा मैले भोजपुरमा पढेँ।
हजुर
त्यसैले मैले के भने भने म दुईटा जिल्लासँग जोडिएँ, एउटा भोजपुरसँग, एउटा झापासँग। जतिखेर मैले यो सार्वजनिक महत्त्वका मुद्दा हालेर अदालतबाट बदर गरेपछि यहाँ समाचार आउँथ्यो। त्यसपछि भोजपुरका मान्छेले के भन्थे अरे भने यो भोजपुरमा जन्मेको मान्छेले यिनीहरूलाई यो काङ्ग्रेसकालाई गिरिजाप्रसाद कोइरालालाई ठेगान लायो भनेर भोजपुरको नाम खडा गरेँ, नाक खडा गरेँ मैले। झापाका मान्छेले के भन्थे, हाम्रो झापामा पढेका मान्छेले काठमाडौँमा गएर हामी झापाका मान्छेको चाहिँ नाक ठाडो पारो भनेर झापाका मान्छे गौरव गर्थे। अब म क्षेत्र नम्बर 1 का जनताले मतदान गरेर जिताए भने काठमाडौँ क्षेत्र नम्बर 1 को नाक ठाडो पार्छु, यी भ्रष्टाचारीलाई छोड्दिनँ, यी देशद्रोहीलाई छोड्दिनँ। अहिले तपाईँले अघि प्रश्न गर्नुभयो एक्लै के गर्नुहुन्छ?
हजुर
तपाईँ एक्लै एउटा काँटीले तपाईँको जङ्गल सफा पार्छ, एक्लै हो नि काँटी एउटै।
हो,
अब एउटा ठुलो हात्ती छ, त्यसलाई सुँडमा एउटा भुसुनु पर्यो भने हात्तीलाई तेल निकालिदिन्छ। मैले बाहिरै गरेर नागरिकता सिक्की र फिजी बनाउने नागरिकता 12 चोटि मुद्दा गरेर रोकेँ। एउटा व्यक्तिले कति गर्दो रहेछ भन्नुहोस् त? त्यो हैसियत मलाई संसदमा दिनुहोस् त। सके संसदबाट रोक्छु, सकिनँ भने म के हो भने फेरि अदालत आउँछु। त्यसैले म के भन्छु भने अब त देशै रहने र नरहने, अहिले कस्तो एउटा सिनेरियो आयो भने, पिक्चर आयो भने देशको कुरो गर्ने भीम रावललाई टिकट दिएन, देशको कुरो गर्ने गङ्गा चौधरीलाई टिकट दिएन, देशको कुरो गर्ने तपाईँको चाहिँ मिलेन्द्र रिजाललाई टिकट दिएन, अनि देशको कुरो गर्ने एकजना के गजुरेल थिए सिधुलीका, माओवादीले टिकट दिएन। अब म मात्रै पुगिनँ भने देशको कुरो गर्ने संसदमा कोही पनि छैनन्। मलाई धेरै आशंका के छ भने यही संसदले यो देश समाप्त पार्दैछ।
अब
त्यसैले मेरो अरू केही होइन, पहिले देश रह्यो भने न बाँकी कुरो गर्ने। यिनीहरूले त देश यो 12 बुँदे यसैका त्यसैका लागि आएका हुन्, प्रचण्ड यसैका लागि आएको। त्यसैले म के हुन्छु भने यो देश रक्षा गर्ने म पक्का सिपाहीको रूपमा संसदमा जान्छु। मेरो विषयमा काठमाडौँका क्षेत्र नम्बर 1 का जनतालाई हरेक कुरो थाहा छ। मैले अर्को एउटा घोषणा गरेँ, मैले संसद सदस्य भएँ भने संसदको नाताले पाउने तलब भत्ता म खान्न। त्यो के गर्नुहुन्छ त भन्ने तपाईँले प्रश्न गर्नुहोला। मैले के भने भने काठमाडौँ क्षेत्र नम्बर 1 का सरकारी स्कुलका जेएनदार विद्यार्थीलाई त्यो सरकारी स्कुलका प्रधान अध्यापकको एउटा समिति बनाउँछु। त्यो समितिमा जम्मै मैले त मेरो तलब भत्ताको पैसा त्यहाँ हालिदिन्छु। तिनीहरूले चाहिँ के हो भने जो जेएनदार बच्चा छ जसको आर्थिक अवस्थाको कारणले पढ्न सक्दैन त्यसका लागि म चाहिँ छात्रवृत्ति दिन्छु। त्यसैले मैले के भने भने अब यो कुरो प्रकाशमानले म तलब भत्ता खान्न भने भनेनन्, रविन्द्र मिश्रले तलब भत्ता खान्न भनेनन्, अनि आएर चाहिँ तपाईँको रमेश खरेलले।
भनेको छैन।
र हाम्रो देशमा एउटा समस्या कस्तो छ भने राइट म्यान राइट प्लेस छैन। यो के हो भने संसदमा कानुन बनाउने ठाउँ हो। कस्तो कानुन बनाउनुपर्छ मलाई थाहा छ, संविधानमा के के कुरो मिलेको छैन मलाई थाहा छ। अनि मैले त्यहाँ चाहिँ मेरो भूमिका उसो चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छु। अब रविन्द्र मिश्र के का विज्ञ हुन्? पत्रकारका, बीबीसीमा काम गरे। अब यसै प्रसङ्गमा म रविन्द्र मिश्रको कुरो भन्छु। रविन्द्र मिश्र जब बीबीसीमा कार्यक्रम चलाउँदा 67 सालमा उनले एउटा कार्यक्रम चलाए, तपाईँ पनि थाहा होला। 3 हप्ता यो कार्यक्रम चलो। के भने भने अब नेपाल किन स्वतन्त्र हुने, कुनै देशमा गाभिए हुँदैन भनेर एउटा टक प्रोग्राम चलाए। यहाँ खुब विरोध भयो। 3 हप्ता पछाडि त्यो कार्यक्रम बन्द गर्यो। रविन्द्र मिश्र जसले यो देश अब स्वतन्त्र हुनु हुँदैन, यो देश अरू कसैमा गाभिए हुँदैन भनेर जसले कार्यक्रम चलाउँछ त्यो मान्छेले देश रक्षा गर्न सक्छ? अब अर्को आए हाम्रो चाहिँ के भने रमेश खरेलजी।
हजुर
रमेश खरेलजी उहाँ जबतिखेर जागिरमा हुनुहुन्थ्यो, गिरिजाले महाकाली बेत्ता, उहाँ चाहिँ गिरिजालाई सलुट हान्नुहुन्थ्यो, म चाहिँ गिरिजाका विरुद्धमा मुद्दा लड्दै थिएँ। उहाँलाई त्यतिखेर देशभक्ति जागो, त्यस भएर देश जागिर छोडेर आउनुपर्छ नि त आन्दोलनमा, उहाँ पनि मुद्दा हाल्ने हैसियत थियो नि त, आउनु भएन। उहाँमा जब आइजिपी हुनलाई उहाँको पैसा बिकेन, त्यसपछि रिटायर भएपछि उहाँलाई देशभक्ति जागो, राजनीतिमा होमिनुभयो।
राजनीतिमा होमिनुभयो,
उहाँले के गर्नुभयो त यो देशका लागि? हिजो उहाँले चाहिँ तपाईँको पैसा कमाउनु भयो होला, त्यसपछि कहाँ इन्काउन्टर गर्नुभयो भन्ने पनि थाहा चाहिँ उहाँका सुन्छु म। अहिले सामाजिक सञ्जालबाट होइन, हिजो धेरै डाका गुन्डालाई अब ठेगान पार्लाएँ, अब संसदमा भएपछि यी भ्रष्टाचारीलाई ठेगान लाउँछु भन्नु। उहाँ चाहिँ के हो त? हिजो जिन्दगीभरि जागिर खाँदा उहाँले बाबुरामलाई पनि सल्युट गर्नुभयो, उहाँले प्रचण्डलाई पनि सल्युट गर्नुभयो।
गर्नुभयो,
एउटा सार्वजनिक उहाँले के गर्नुभयो भने एउटा इन्टरभ्यूमा वीरगन्जमा एउटा के तिवारी भन्नेको एउटा हत्याकाण्ड थियो, त्यहाँ एउटा के चाहिँ माओवादीको के एकजना शाह के शाह छ, त्यो शाहलाई मुद्दा लाउनु पर्थ्यो, अहिले स्वतन्त्र उम्मेदवार उठाएको छ। बाबुरामले चाहिँ यो चाहिँ शाहलाई मुद्दा नला भनेर भनेको कारणले मैले त्यो शाहलाई मुद्दा लाउन सकेँ, प्रभु शाहलाई मुद्दा लाउन सकिनँ भन्नु उहाँले। त्यतिखेर जागिर छोडेर आउनुभयो त।
आउनु भएन,
प्रचण्ड बाबुरामले प्रभु शाहले मारेको हो त तिवारीलाई, बाबुरामका कारणले प्रभु शाहलाई मुद्दा लागेन। त्यो बाबुरामको आदेश कार्यान्वयन गर्ने त रमेश खरेल हुन् नि त। त्यतिखेर जागिर छोडेर यस्तो कानुन विपरीतको काम गर्दा मैले मुद्दा चलाउन सक्दैन भने म जागिर छोड्छु भनेर उहाँ अभियन्ता भनेर आउनुभयो त? आउनु भएन।
आउनु भएन।
भ्रष्टाचारको त विरुद्ध हामीले कुरो गऱ्यौँ नि। अर्का रहेछन् पुकार बमजी। पुकार बमजी इन्जिनियर, त्यहाँ संसदमा भनेको इन्जिनियरको घर बनाउनु पर्दैन, उहाँको अर्को छुट्टै क्षेत्र छ, त्यहाँ कसरी घर बनाउने डिजाइन हुँदैन। त्यहाँ के हुन्छ भन्दाखेरि कानुन कसरी बनाउने, भ्रष्टाचारलाई कसरी कारबाही गर्ने, संविधानमा के के मिलेन भन्ने विषयमा त्यहाँ छलफल हुन्छ। त्यो भएको कारणले अघि मैले भने भएन, पुकार बमजीको पनि, रमेश खरेलजीको पनि, अनि त्यहाँबाट रविन्द्र मिश्र। रविन्द्र मिश्रजीले राम्रो चाहिँ तपाईँको एउटा ठुलो कान्तिपुर जस्तो पत्रिका चलाए हुन्छ, कान्तिपुर जस्तो टिभी चलाए हुन्छ, ठुल्ठुलो अनलाइन पत्रिका चलाए हुन्छ। उहाँको विज्ञता त्यहाँ छ नि, उहाँको विज्ञता संविधानमा होइन, ऐन कानुन बनाउने होइन,
ठुला दलका आडमा पनि भ्रष्टाचारी र अपराधीहरूले टिकट पाएका छन्। उनीहरू चाहिँ सांसदमा पुग्यो भने के देश विकासतिर जान्छ कि दुर्घटना हुन्छ देशको?
हुँदैन, दुर्घटना हुन्छ। मेरो के हो भने यो देश जस्तो भन्नुहोस् न, कसले टिकट पायो भने अपराधी, भ्रष्टाचारी, ज्यानमारा, गुन्डा, यो देशको ललिता निवास खाने माधव नेपाल 143 रुपियाँ जाने खाने, जो म अहिले सर्वोच्च आत्मा मुद्दा लैरहेको छु, माधव नेपाललाई र बाबुरामलाई थुन्नुपर्छ भनेर। अनि यस्ता मान्छेलाई भोट दिएर अब नेपाली जनताले भन्नुहोस् त, योभन्दा अगाडि स्थानीय निकायको निर्वाचनमा जुन स्वतन्त्रको लहर आयो नि, यो भनेको के हो भने यी पार्टी र यी नेतासँग को बिक्री चाहिँ तपाईँको यिनीहरू भ्रष्टाचारी हुन् भनेर यिनीहरूको विरुद्धमा आयो। अब एकछिनलाई मानौँ अहिले को को छन् त अहिले देशका नेता भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको विराटनगरबाट काठमाडौँ राष्ट्र ब्याङ्कको पैसा ल्याउँदा हाइज्याक गरेर पैसा खाने पार्टी, माओवादी भनेको 17,000 मान्छे मार्ने पार्टी, 96वटा ब्याङ्क लुट्ने पार्टी, माधव नेपालको समाजवादी भन्ने ललिता निवासको 143 रुपैयाँ जग्गा खाने पार्टी, एमाले भनेको वाइट बडी खाने पार्टी, झापामा 48 साल 28 सालमा टाउको काट्ने पार्टी। तपाईँ कागती रोपेर चाहिँ तपाईँको ऊ चाहिँ स्याउ फल्छ? फल्दैन। अपराधीलाई तपाईँ भोट हाल्ने, अपराध गर्न मात्रै त्यसले जान्दछ। प्रचण्डलाई के थाहा छ? मान्छे कसरी मार्ने थाहा छ, ब्याङ्क कसरी लुट्ने थाहा छ, विकास गर्ने थाहा छैन। नेपाली काङ्ग्रेसका मान्छेले त्यो हेर्नुहोस् त, 46 सालदेखि 30औँ वर्ष नेपाली काङ्ग्रेस सत्तामा बस्यो। शेरबहादुर देउपा 30 वर्ष के अरे 5-6 वर्ष 6 कार्यकालमा प्रधानमन्त्री भए। डडेलधुरा जानुहोस् त, उनको डडेलधुराको अस्पताल केही दिन अगाडि कान्तिपुर पत्रिकाले टहरामा रहेछ डडेलधुराको अस्पताल, सुँगुरको खोर जस्तो छ इमर्जेन्सी। के पाउनुभयो नेपाली जनताले? प्रचण्डले 17,000 मान्छे मार्दा के भयो? अनि यिनै बाबुराम भट्टराईले प्रसङ्गमा तिनवटा कुरा भने। प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, त्यो भएको कारणले म यो पार्टीमा बस्न सकिनँ।
भनेर कञ्चनपुरमा भाषण गरे।
जनताले त यो उहाँहरूलाई नि बारम्बार जिताइरहनु भएको छ नि त।
दिँदैन दिँदैन। अब यो चुनावमा हेर्नुहोस्, अब जनता फेर्छन्। काठमाडौँ
बालेन र हर्क जस्तै गरी आउँछन् त स्वतन्त्र।
काठमाडौँ नगरपालिकामा काङ्ग्रेस गठबन्धन लाएर चुनाव लडेको थियो। एमाले पनि एकदम चाहिँ ठुलो तामझाम साथ चुनाव लडेको थियो। कहिले चिन्दै नचिनेका बालन शाहलाई दियो। धरानको हर्क साम्पाङ ठुल्ठुला पार्टी थिए नि, ज्यान मार्ने पनि थियो, भ्रष्टाचार गर्ने पनि थिए, हाइज्याक गर्ने पनि थिए नि, हर्क साम्पाङलाई दियो। अनि त्यहाँ बलराम हमाल होला तपाईँको धनगढीमा, उनले पनि तलब भत्ता खान्न भनेका थिए, अहिले पनि तलब भत्ता खाएका छैनन्। अब जनता परिवर्तनको सङ्घारमा गए।
जनता परिवर्तनको सङ्घारमा गइरहँदा जस्तै अब पत्रकार रवि लामिछाने, रविन्द्र मिश्रा जस्ता पत्रकार, हजुरहरू जस्तो कानुन व्यवसायी, इन्जिनियर, शिक्षक जस्ताले स्वतन्त्र उम्मेदवार दिइरहनु भएको छ नि, यसले चाहिँ अब देशमा विकास हुन्छ कि देशलाई कस्तो तर्फ लैजान्छ?
त्यसै अब एउटा कस्तो हुन्छ भने अब स्वतन्त्र उम्मेदवार गरेपछि यो पार्टीको विरुद्धको यो चाहिँ के हो भने विद्रोह हो, म विद्रोहको रूपमा लिन्छु। तर त्यो विद्रोह गर्ने उम्मेदवार पनि सही भयो त। जस्तो म स्वतन्त्र होइन, म त पार्टीको उम्मेदवार, नेपालका लागि नेपाली पार्टी जसको चुनाव चिन्ह शङ्ख।
हजुर,
हामीहरू के भन्छौँ भने यो देशमा अहिले संविधानमा 886 संसद छन्। अहिले उदाहरण दिउँ काठमाडौँको 10वटा प्रत्यक्ष, अनि 20वटा प्रदेशको प्रत्यक्ष, अनि समानुपातिक 30 जना छन् काठमाडौँमा। 30 20 50 जना। किन चाहियो 50 जना संसद? यसको औचित्य प्रमाणित गर भन्छु। म के भन्छु भने 3 करोड जनसङ्ख्याका लागि 115 संसद भए पुग्छ। पञ्चायतकालमा तपाईँहरूलाई थाहा होला, ठुला जिल्लामा 2टा, साना जिल्लामा एउटा थियो। प्रतिनिधित्व गर्ने न हो, बेरोजगारलाई रोजगार त होइन। अनि म संसदमा पुगेँ भने 886 संसद घटाएर 115मा हुने गरी संविधान संशोधन गरौँ। अनि के गरौँ? प्रदेश खारिज गरौँ।
गर्न देला नि त अब।
गर्नु त लड्नु पर्यो। म सर्वोच्च आवासमा गिरिजाले महाकाली बेत्ता लडेँ नि त म, त्यसैले लड्नु पर्यो, साथ दिनु पर्यो, तपाईँहरूले साथ दिनु पर्यो, जनताले साथ दिनु पर्यो।
हजुर,
जनताको आवाज त्यहाँ उठाएपछि ठिक आवाज त यिनीहरूले बोल्न सम्बोधन गर्न कर लाग्छ नि, नभए जनताले लगेड्छन्। त्यसैले म के भन्छु भने यो असफल प्रणाली हो। हामी एउटा संसदमा देशको कुरो गर्ने बिउ राख्नु पर्यो है। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छ नि। अहिले देशको कुरो गर्ने को मान्छे भन्नुहोस् त? प्रकाशमानले देशको कुरो गरे सुनेको छ?
छैन,
काहीँ भाषण गरे सुनेको छ? किन प्रकाशमानलाई भोट दिनुपर्ने? के बाउ भयो, बाउको कारणले हो भने त त्यसो भए त राज संस्थै ठिक रहेछ त। गणेशमानको पछाडि गणेशमानकी श्रीमा चाहिँ छोरो, छोरी पछाडि छोरो पछाडि श्रीमती, श्रीमती पछाडि छोरो, के यो वीरता दिएको? त्यही कारणले गणेशमानका छोरा प्रकाशमानका श्रीमतीलाई नगरपालिकामा चुनाव हराइदियो। अर्को काङ्ग्रेसीभित्र एउटा प्रकाशमानको विरुद्धमा के कुरो रहेछ भन्दाखेरि अहिले शेरबहादुर देउपालाई जिताउने मान्छे प्रकाशमान सिंह। 4 गते चाहिँ उहाँहरूको अधिवेशनमा भाषण गर्दा उहाँले के भन्नुभयो भने शेरबहादुर देउपाको नेतृत्वको कारणले काङ्ग्रेस पनि सङ्कटमा पर्यो, देश पनि सङ्कटमा गरौँ भनेर उहाँले उम्मेदवारी दिनुभयो। तर भोलिपल्ट आएर चाहिँ के गर्नुभयो भने उहाँले काङ्ग्रेसलाई सपोर्ट, शेरबहादुरलाई सपोर्ट गर्नुभयो, आफ्नो उम्मेदवारी निकाल्नुभयो। अब यो अहिले शेरबहादुर देउपाले माओवादी र यो माधव नेपाल पार्टीसँग मिलेर जुन लुट चलाएको छ नि, त्यतिखेर प्रकाशमानले शशाङ्क सेबुललाई चाहिँ शेखर कोइरालालाई सपोर्ट गरेको भए शेरबहादुर त नेपाली काङ्ग्रेसको सभापति हुँदैन थिए।
हुँदैन।
शेखर कोइराला भएको भए त माओवादीसँग गठबन्धन हुँदैन त। अब हेर्नुहोस् त, यो उहाँहरूले 10 वर्ष माओवादीले चलाएको द्वन्द्वमा 17,000 मध्ये आधी काङ्ग्रेस, 8,000 काङ्ग्रेस मारेको छ। मुक्तिनाथ अधिकारी लमजुङमा जानुहोस्, रुखमा किला ठोकेर मारेको छ। त्यही माओवादीसँग शेरबहादुरले किन गठबन्धन गर्यो? त्यसको जवाफ नेपाली काङ्ग्रेसले खोज्नुपर्छ है पर्दैन? होइन भने यही माओवादीसँग मिल्नु थियो भने 51-52 सालमा बाबुराम भट्टराईले 40 बुँदे माग शेरबहादुर कहाँ राख्दा त्यतिखेर किन पाए माग पुरा नगरिदिएको? भनेपछि यो त विदेशी डिजाइन अन्तर्गत आयो। यो 12 बुँदे दिल्ली सम्झौता नै यो देशलाई सिक्किम बनाउने सम्झौता हो, फिजी बनाउने सम्झौता हो। त्यसका लागि मैले 46 सालदेखि लडेँ। अहिले पनि म के भन्न थालेँ भने अब म संसदमा पनि लड्छु, अदालतमा पनि लड्छु, सडकमा पनि लड्छु।
भनेर मैले जनतालाई प्रतिबद्धता साथ भनेको छु। त्यसैले अब बानेश्वरका क्षेत्र नम्बर 1 का जनताले उम्मेदवार फेर्दैछन्, अरू कुनै ठिक उम्मेदवार छैन, बल्ल ठिक उम्मेदवार पाएँ भनेर 1 नम्बरका जनताले गौरव गर्दैछन्। त्यो गौरवमा म 1 इन्च तलमाथि गर्दिनँ। अर्को यहाँको समस्या भनेको मैले बाटो विस्तार भएको छैन, साँगुरो बाटो छ। बाबुराम भट्टराईका पालामा बाटो विस्तार गर्दा जसको जग्गा परो तिनीहरूलाई अन्यायपूर्ण रूपमा पैसा नदिकन घर भत्काइयो। यिनीहरूले 886 संसद चाहिँ पाल्न सक्ने अनि सडक विस्तारका लागि परेको जग्गाको उचित मुआवजा दिन नसक्ने। म चाहिँ संसदमा के भनेर लड्छु भने काठमाडौँभरि सडक विस्तार गर्नुपर्छ, तर कसैको 10 लाख पर्ने घर जग्गा बजार भाउ अनुसार है फेरि सरकारले लिँदैछ भने त्यसलाई 11 लाख दिनुपर्छ, 1 लाख बढी दिनुपर्छ। त्यो पैसा कहाँबाट निकाल्नुहुन्छ त भन्दा पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति र उच्च तहका मान्छेको सम्पत्ति छानबिन गरौँ त, अहिलेका शेरबहादुरको सम्पत्ति छानबिन गरौँ, अहिलेका प्रचण्डको सम्पत्ति छानबिन गरौँ, अहिलेका केपी शर्मा ओलीको सम्पत्ति छानबिन गरौँ, अहिलेका के हो भने माधव नेपालको सम्पत्ति छानबिन गरौँ त। कति वर्षको, 12 वर्षको बजेट हामी निकाल्छौँ। त्यसैले पैसा यहीँ छ, तर हाम्रो पैसा यो बालुवामा पानी हाले जस्तो भयो, यसलाई छानबिन गर्नु पर्यो। त्यसैले हामी के भन्छौँ भने यस्तै अवस्थामा यी पुराना मान्छेलाई नपत्याउनुहोस्। अब अहिले भर्खर दसैँ गयो नि, नेपालीलाई थाहा छ नि, तपाईँ पनि नोट साट्न हिँड्नुभयो होला।
हजुर।
दसैँमा टिको लाउनलाई त नयाँ नोट चाहिन्छ, त्यो पुरानो नोटको पनि 100 रुपियाँ भाउ हो 100को, नयाँको पनि भाउ त 100 हो नि। तर टिको टालो लाउँदा ज्वाइँ चेली भान्जा भान्जीलाई दिँदा नयाँ नोट गौरव रहेछ नि। पार्टी चाहिँ पुरानो लिने, त्यो गनाएको अक्षर पनि नबुझिने। अब नेपाली जनताले पार्टी पनि फेर्नु पर्यो, नेता पनि फेर्नु पर्यो, कटकटिया ल्याउनु पर्यो। होइन यी पुरानाले त प्रकाशमानले के गर्न सक्छ? क्षमता देख्नुभयो नि, मेरो त देखाएको छैन नि। मैले अदालतको मार्फतबाट मेरो क्षमता प्रकट गरेँ, देशभक्ति काम गरेँ। प्रकाशमानले के गरे त यो देशका लागि? देखाइदिनुहोस् मलाई। मैले भन्दा राम्रो काम गरेका छ भने प्रकाशमानलाई भोट दिनुहोस्, मैले भन्दा राम्रो काम रमेश खरेलले गरेका छ भने रमेशलाई भोट दिनुहोस्। तर देशको काम है फेरि, उनले पैसा कमाए होलान्, उनले चाहिँ आफ्नो सम्पत्ति जोडे होलान्, त्यो उनको व्यक्तिगत काम हो। उनले गर्ने देशका लागि काम गर्नु देखाइदिनुहोस् त। यिनै नेताका कारणले तपाईँ हाम्रा छोरा नाति ज्वाइँ भतिजा अरबमा बेल्चा हान्न गए। किन यहाँ उद्योग खुलेन? किन रोजगार खुलेन? ठुल्ठुला नेता के भन्छन्? मलाई भोट हाल्नुहोस्, फ्री टिकट र बिना पैसाको भिसा विदेश पठाउँछु।
भिसा दिन्छु।
के छैन नेपालमा?
हिजो माधव नेपाल
नेपाली जनताले, नेपाली मान्छेले अरबमा गएर, दुबईमा गएर, कतारमा गएर 100 तला घर बनाउन सक्छ, ठुल्ठुला फ्लाइओभर बनाउन सक्छ, रङ्गशाला बनाउन सक्छ। हामी किन बनाउन सक्दैनौँ? हामीसित 5वटा धान चामल निर्यात कम्पनी थिए, अहिले धान चामल हामी आयात गर्छौँ। के को कारणले हो? हिजो 46 सालमा प्रति नेपाली 6000 ऋण थियो, अहिले 70,000 पुग्यो। पैसा कहाँ खर्च भयो? अहिलेसम्म विदेशले नेपालीका तपाईँ हाम्रो टाउकोमा दिएको ऋण कहाँ खर्च भयो त्यो पनि खोज्नुपर्छ। त्यसैले व्यापक रूपमा छलफल गर्नुपर्छ। अब यी पुरानाबाट हुँदैन, यी पुराना डाक्टरले रोग निको पारेनन्, रोग झन् बल्झियो। अब नयाँ डाक्टर खोज्नु पर्यो नेपाली जनताले। त्यो नयाँ डाक्टर चाहिँ म हुन्छु है, त्यसको लागि ठिक मान्छे म हुँ, लडिरहेको मान्छे म हुँ, भिडिरहेको मान्छे म हुँ र देशको रक्षा गरेको मान्छे भएकाहरूले काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले यसचोटि शङ्ख, अहिले काठमाडौँ क्षेत्र नम्बर 1 मा एउटा ऊ चलेको रहेछ, यसताल शङ्ख बजाइदिने भन्दा रहेछन्, शङ्ख बजाउने। त्यसैले काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले त्यो मौका मलाई दिनुभयो भने अघि मैले भने म बाने क्षेत्र नम्बर 1 को जनताको नाक ठाडो पार्छु। अहिले प्रकाशमानले नाक ठाडो पारेनन्। तपाईँले तपाईँको प्रतिनिधि को, संसद सदस्य को भन्दा पनि प्रकाशमान भन्नलाई लाज हुन्छ। त्यसैले नेपाली जनताले विवेक प्रयोग गर्नुहोस्। तपाईँको यो मङ्सिर 4 गतेको भोट भनेको यो देश रहने नरहने, यो देश सिक्किम हुने कि फिजी हुने, यो भ्रष्टाचार संस्थागत हुने कि भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने भन्नेको मतदान हो यो।
यो खालठट्टामा, अलिकति रक्सीमा, अलिकति मासुमा, अलिकति पैसामा नगर्नुहोस्। पैसा चाहिँ खोजी खोजी खानुहोस्। देशै लुटेको पैसा हो, महाकाली बेचेकै पैसा हो, क्यान्टनमेन्टबाट आएको भ्रष्टाचार गरेकै पैसा हो, ललिता निवासको जग्गा खाएकै पैसा हो। अनि प्रकाशमान सिंहले चाहिँ 3 कार्यकालमा प्रति वर्ष 4-5 करोड रुपियाँ चाहिँ संसद विकास कोषको पैसा जम्मै यिनले भ्रष्टाचार गरेका छन्। त्यो पैसा हामी एक एक निकाल्छौँ। त्यसैले अब नयाँ डाक्टर खोज्नु पर्यो, पुरानो डाक्टरले रोग निको पारेनन्। अब पुरानै डाक्टरका पछाडि लाग्नुहुन्छ भने के मृत्युवरण गर्ने? यो देशैले मृत्युवरण गर्न पर्न सक्छ। त्यसैले यसतर्फ सोच विचार गरेर तपाईँले मौका दिनुभयो भने तपाईँको जे अपेक्षा छ नि त्यो अपेक्षा म पुरा गर्न तयार छु।
हस् त, तपाईँको बहुमूल्य टाइम दिनुभयो कार्यक्रममा, यहाँलाई धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।